दिक्तेल रुपाकोट मझुवागडी नगरपालिका खोटाङ जिल्लाको सदरमुकाममा अवस्थित विक्रमसम्म 2073 फागुन 27 गते घोषित नगरपालिका हो, जसमा 15वटा वडाहरू छन्। यो नगरपालिका सामुद्रिक सतहबाट 700 मिटरदेखि 2250 मिटरसम्मको उचाइमा अवस्थित छ। 246.51 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस नगरपालिकामा 10,127 घरधुरी रहेको छ, जसमा जम्मा जनसंख्या 58,153 मध्ये महिला 28,566, पुरुष 29,587 रहेका छन्। यस नगरपालिका भित्र एक बहुमुखी क्याम्पस, 18वटा माध्यमिक विद्यालय, 27वटा आधारभूत विद्यालय र 67वटा प्रारम्भिक बाल विकास केन्द्र रहेको छ। यसै गरी एउटा जिल्ला अस्पताल, एउटा सामुदायिक अस्पताल, 12वटा स्वास्थ्य चौकी, 2वटा शहरी स्वास्थ्य चौकी, 39वटा खोप केन्द्र र ग्रामीण स्वास्थ्य स्वयंसेविका 159 जना रहेका छन्। यस नगरपालिकाको वडा नम्बर 4 मा मनमाया खानीडाँडा विमानस्थल रहेको छ।
दिक्तेल रुपाकोट मझुवागडी नगरपालिका खोटाङको रेडियो कार्यक्रम
सम्बृद्ध नगर।
दिक्तेल रुपाकोट मझुवागडी नगरपालिका खोटाङको रेडियो कार्यक्रम समृद्ध नगरबाट नमस्कार। म शिखर गजरकोटे। कार्यक्रममा हामी व्यवस्थित र समृद्ध नगरको लागि भए गरिएका हरेक कुरालाई महत्वका साथ स्थान दिनेछौँ। हरेक साता प्रसारण हुने कार्यक्रममा आज नगरपालिका क्षेत्रमा सिसि क्यामेरा जडान सम्बन्धी रिपोर्ट, वडा नम्बर 1 को विकास र नगरको सरसफाई विशेष कुराकानी समावेश गरेका छौं।
नेपालको आधा भूभागमा प्रसारण पहुँच,
पहाडी भेगको एकमात्र 1000 वाट क्षमताको एफएम,
24 घण्टा लगातार।
50 लाख जनतासम्म प्रत्यक्ष पहुँच,
घन्टै पिछेको ताजा खबर,
अत्याधुनिक डिजिटल उपकरण,
दक्ष रेडियो कर्मी, उत्कृष्ट कार्यक्रम।
Himal FM 90.2 megahertz.
खोटाङको दिक्तेल रुपाकोट मझुवागडी नगरपालिकाले दिक्तेल बजारमा सिसि क्यामेरा जडान गरेको छ। जिल्लाकै प्रमुख व्यापारिक केन्द्रका रूपमा रहेको दिक्तेल बजारको सुरक्षा व्यवस्थालाई थप सुदृढ बनाउनका लागि नगरपालिकाले विभिन्न 8 स्थानमा 16वटा सिसि क्यामेरा जडान गरेको हो। एक रिपोर्ट।
करिब 10 लाख रुपैयाँको खर्चमा दिक्तेलको रत्न पार्क, पुरानो बेस क्याम्प, त्रिवेणी चोक, भानु चोक, हाटडाँडा र अस्पताल चोकको विभिन्न ठाउँमा सिसि क्यामेरा जडान गरिएको नगरपालिकाले जनाएको छ। दिक्तेल बजारको निगरानीका लागि जडान गरिएको सिसि क्यामेरा गत बुधबार नगर प्रमुख दीपनारायण रिजालले उद्घाटन गर्नुभयो। विभिन्न आपराधिक क्रियाकलाप नियन्त्रण, यत्रतत्र राखिने निर्माण सामग्री, जथाभावी पार्किङ, झैझगडा, चोरी डकैती, सडक पेटीमा व्यापारिक सामान राखेर बिक्री गर्ने प्रचलनको निगरानीका लागि नगरपालिकाले सिसि क्यामेरा जडान गरिएको नगर प्रमुख रिजालले बताउनुभयो।
मुख्यतः अपराध नियन्त्रण नै हो। त्यसभित्र पनि हामीले के कुराको अनुभव गर्यौँ भने हामी निर्वाचित भएर आइसकेपछि हामीले यो बजारलाई व्यवस्थित गर्नको लागि निकै नै कोसिस गरेका हौँ, उच्च इच्छा शक्तिका साथ नै कोसिस गरेका हौँ। यहाँहरूको बिचमा हामीले इमान्दार साथ भन्नुपर्छ, हामीले यो नगरलाई राम्रो बनाउनको लागि हामी उच्च इच्छा शक्तिका साथ नै खटिरहेका छौँ, लागिरहेका छौँ। तर लाग्दा लाग्दै पनि कतिपय कुराहरू तपाईँको व्यवस्थित हुन सकेन। यो बजारमा हामीले 4-5 वटा कुरालाई बढी जोड दिन खोजेका थियौँ। बढीभन्दा बढी चोरी डकैतीहरू भए, चोरी एकैसाथ तपाईँको 3टा 4टा पसलहरू चोरी भए, ती मान्छेहरू फेला पार्न सकिएन। अहिलेसम्म पनि कतिपय फेला पार्न सकिएको अवस्था छैन। प्रहरी साझेदारी कार्यक्रमको कन्सेप्ट आयो र त्यसलाई हामीले तपाईँको हस्ताक्षर गरिसकेपछि अहिले साँच्चीकै भन्दाखेरि निकै काम हामीले गरेका छौँ जस्तो लाग्छ। हामीले सिसि क्यामेरा राखेको छ भन्ने थाहा चाहिँ दिनुपर्छ मान्छेलाई, किनभने यो सूचनाको हक भन्छ। कसैले अपराध गरिहाल्यो भने पनि उहाँलाई थाहा हुँदाहुँदै अपराध गरेको देखिन्छ नि त। अहिले चाहिँ हामीले त्यही भएर बजारमा हामीले तपाईँ सिसि क्यामेराको चाहिँ निगरानीमा हुनुहुन्छ भनेर चाहिँ सबै प्रचार पनि गरेका छौँ। त्यति मात्र होइन, यहाँ जो आउँछ, बजारमा जो आउँछ त्यो नागरिकले चाहिँ यहाँ चाहिँ हामी चाहिँ सिसी क्यामेराको निगरानीमा छौँ है। यदि तपाईँको चाहिँ हामीले कुनै पनि किसिमको चाहिँ अस्वाभाविक गतिविधि गऱ्यौँ भने हामी चाहिँ फन्दामा पर्छौँ भन्ने कुराको जानकारी चाहिँ उनीहरूलाई हुनुपर्छ भन्नको लागि पनि एउटा सन्देश दिनको लागि हामीले यो कार्यक्रम गरेका हौँ।
नगरपालिकाले जडान गरेको सिसी क्यामेराले विभिन्न आपराधिक क्रियाकलाप नियन्त्रण तथा शान्ति सुरक्षामा विद्युतीय उपकरणको प्रयोगलाई प्रभावकारी बनाउन, अपराध अनुसन्धानमा सहयोग, ट्राफिक व्यवस्थापन लगायत बजारको सामाजिक सुरक्षामा समेत सघाउ पुग्ने जिल्ला प्रहरी कार्यालय खोटाङका प्रहरी नायब उपरीक्षक राजकुमार केसीले बताउनुभयो।
नगरपालिकाको तर्फबाट यस दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाको विभिन्न 16 स्थान चाहिँ कभरेज हुने गरेर 16वटा क्यामेराहरू जडान गरिएको छ र यसको मोनिटरिङ चाहिँ जिल्ला प्रहरी कार्यालयको ड्युटी अफिसरले 24 घण्टा गर्नेछ। यसको साथसाथै नगरपालिकामा पनि रहन्छ र हाम्रो चाहिँ 24 घण्टा चाहिँ ड्युटी अफिसरले यसलाई मोनिटर गर्छ र यसले अपराध नियन्त्रण र शान्ति सुरक्षामा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। यसमा कैद भएका सम्पूर्ण चाहिँ चिजहरू, यसका चाहिँ फुटेजहरू चाहिँ अपराध अनुसन्धानमा प्रमाणको रूपमा हामीले युज गर्छौँ भने सिसी क्यामेराको निगरानीमा छु भन्ने लागिसकेपछि कुनै पनि व्यक्तिले अपराध गर्ने हिम्मत गर्दैन, अपराध गर्न प्रेरित हुन्न र शान्ति सुरक्षा र अपराध नियन्त्रणमा अहम भूमिका खेल्छ यसले। र कदम कदाचित कुनै अपराध भएमा सोको अनुसन्धानको लागि महत्त्वपूर्ण प्रमाण चाहिँ यसले हामीलाई दिन्छ। त्यसकारण अपराध अनुसन्धान, अपराध नियन्त्रण र शान्ति सुरक्षामा चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेल्छ। यहाँका सर्वसाधारणहरूले चाहिँ सिसी क्यामेरा जडान भयो भन्ने थाहा पाएको कारणले केही कुराहरू आफै आफ स्वस्फूर्त रूपमा व्यवस्थित गरेको पनि पाइयो भनेपछि नगरपालिका छ, यहाँका अव्यवस्थित पार्किङ सामानहरू जुन अव्यवस्थित तरिकाले निर्माण सामग्रीहरू राख्ने र विभिन्न मद्यपान धुम्रपानहरू गर्ने, कानुनले वर्जित गरेका कुराहरू गर्ने, गैर कानुनी पार्किङहरू गर्ने, यो कुराहरू चाहिँ स्वस्फूर्त रूपमा हट्छ भन्ने अपेक्षा समेत हामीले गरेका छौँ। यो जडान र सञ्चालन सम्बन्धी निर्देशिका 2072 छ, त्यसले कम्तीमा पनि 3 महिनाको चाहिँ स्टोरेज हुनुपर्छ भनेर निर्देशिकामा क्लियरली लेखेको छ। यसमा पनि हाम्रो 3 महिनासम्मको चाहिँ स्टोरेज हुन्छ, त्यो हामीकै पनि हुन्छ र नगरपालिका कार्यालयमा पनि हुन्छ र आवश्यकता अनुसार यसलाई हामीले कपी गरेर चाहिँ कतै हार्ड ड्राइभमा राख्यौँ भने यो वर्षौँसम्म पनि सेभ हुनसक्छ र अन्य अवस्थामा चाहिँ 3 महिनासम्मको फुटेज हामीलाई प्राप्त हुन्छ।
सिसि क्यामेरा जिल्ला प्रहरी कार्यालय र नगरपालिकाबाट एकैसाथ हेर्न मिल्ने गरी व्यवस्थापन गरिएको छ।
श्रोता, तपाई यति बेला कार्यक्रम सम्बृद्ध नगर सुनिरहनु भएको छ। यो दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका खोटाङको रेडियो कार्यक्रम हो। अब कुराकानी। विकासका आवश्यकता धेरै छन्, तर सीमित स्रोत र साधनका कारण आशातीत विकासका काम गर्न सकिएको छैन। ओडा तहका जनप्रतिनिधिहरू हैरानमा छन्। आर्थिक साँचो नगरपालिकामा भएपछि ओडाका सम्भावनामा प्राप्त बजेट विनियोजन गर्न नसक्दा जनप्रतिनिधिहरूले गुनासो गर्दै आएका छन्। यद्यपि उहाँहरू सीमित स्रोतलाई परिचालन गरी विकासका काममा तल्लीन रहेका छन्। यिनै विषयमा दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका 1 का ओडा अध्यक्ष टंक प्रसाद आचार्यसँग सहकर्मी अर्जुन नेपालीले गर्नुभएको कुराकानी कार्यक्रममा राख्दैछौँ।
भगवती थानको फेदमा र रूपाकोटको काखमा रहेको एउटा वार्ड। यसै वार्डमा चाहिँ नगरपालिका, समन्वय समिति, प्रमुख जिल्ला अधिकारी, जिल्ला अदालत सम्पूर्ण मुख्य कार्यहरू रहेको हुँदा यसमा विभिन्न कार्यक्रमहरू र विकासका योजनाहरू घरेलु पनि यसैबाट रहेका हुनाले उद्योग सम्बन्धित विभिन्न खालका कामहरू भोलि नयाँ खालको विकासमुखी, निर्वाहमुखी, शिक्षालाई कसरी चाहिँ एउटा गुणस्तरीय बनाउने, कृषि सम्बन्धित चाहिँ कसरी मान्छेले जीविका पार्जन गर्ने र विकास कसरी उत्पादन बनाउने भन्ने छलफल भइरहे र योजनाहरू हरेक कुराहरू नयाँ नयाँ खालका एउटा हिजो भएको जुन संरचनाहरूलाई चाहिँ समय सापेक्ष कसरी गर्ने भन्ने कुरो चाहिँ वार्डबाट सञ्चालन भइरहेको छ। 82 भागहरू चाहिँ खेतीमा निर्वाह छ र त्यसलाई चाहिँ पुरानो एउटा कुनै खेती लगाउँदाखेरि हाम्रो पारिश्रम र जेमीहरू ज्याला मुगो र पुरानै औजारहरू जो सृष्टि हुँदाखेरि दिएका औजारहरूले गर्दाखेरि हामीले उत्पादन भने जति उत्पादन गर्न सकिएन। त्यसमा नयाँ आविष्कारहरू औजारहरू ल्याएर नयाँ खालको बिउ बिजन ल्याएर त्यसलाई उत्पादन बढाउने र हाम्रो ठाउँ ठाउँ पकट एरिया जस्तो कि बेसी क्षेत्रमा चाहिँ के कोला खेती, त्यसमा एक क्षेत्रलाई कोला खेती, अर्को क्षेत्रमा तोरी उत्पादन गर्ने र अर्को क्षेत्रमा अदुवा उत्पादन गर्ने र ती एउटा समय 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 अनुसारको खेती तरकारीहरू उत्पादन गर्नलाई हामी कृषकहरूसित र नयाँ नयाँ ठाउँको एउटा भिजन, नयाँ नयाँ ठाउँको एउटा उत्पादन हेरेर हामी सिक्न र त्यसमा प्रयास गरिरहेका छौँ र कृषकहरूलाई तालिम दिने पनि हामी क्रमिक रूपमा दिइरहेका छौँ।
कृषि औजारहरू भन्नाले कस्तो कस्तो औजारहरू भित्राउने तयारीमा हुनुहुन्छ?
त्यसभित्रमा एउटा जस्तो कि खनजोतको लागि हामीले एउटा ट्र्याक्टरको लागि एउटा कृषिले योभन्दा अगाडि दिइरहेको छ र अलिक हाम्रा साँगुरा गराहरू र त्यो भएको हुँदा ठुलो त्यो ट्र्याक्टरले गएर अलिक पहाडमा अलिकता असहज रूप भएको हुँदा नयाँ खालको चाहिँ कुनै त्यस्तो खालको औजारहरू छन् कि र ती गराहरूलाई चाहिँ केही गरेर व्यवस्थित गरेर बस्तीहरू चाहिँ एक ठाउँमा कुनै त्यस्तो रुखो ठाउँमा सारेर मलिलो ठाउँलाई चाहिँ उत्पादन कृषि लगाउन हामी जोडतोड लागिरहेका छौँ।
चाहिँ आधुनिक तरिकाले चाहिँ कृषि खेतीहरू अब यहाँको किसानहरूले गर्छन्।
अब भोलि गएर आज तत्कालीन हामी त्यसमा प्रयास छौँ। उहाँहरूलाई पनि एउटा कुनै तालिमबाट उहाँहरू पनि अरू कुनै ठाउँमा एउटा यस्तो भेरेटार यस्ता हरेक ठाउँमा उहाँहरूले पनि अनुभवको बटुल्नुहुन्छ भनेर हामी त्यस्ता अनुभवी कृषकहरूलाई नि प्रशिक्षण दिएर उहाँहरूलाई नै अगाडि बढाउन हामी लागिरहेका छौँ र भोलि झन् त्यसको झन् प्रयासमा हामी निरन्तर लागि पर्नेछौँ। 2 नम्बर, 1 नम्बर र 5 नम्बर सिँचाइ हुने एउटा कुलो छ, त्यो सञ्चालन गर्न सकियो भने हिउँद बर्खै हामीहरू अहिले भएका जति पनि हामीले सोचेको एउटा सिँचाइकै अभावले गर्दाखेरि पर्याप्त मात्रामा तालिमवाला भए पनि उहाँहरूको एउटा जुन ज्ञान र सिपहरू चाहिँ अलिकता ओझेल्न परिरहेको छ। अलिक पानीको पर्याप्त मात्रामा भइसकेपछि भोलि हामी जसरी पनि सफल हुन्छौँ।
जस्तो अहिले चाहिँ घटना दर्ता सिफारिसका कुराहरू गरिरहेका छौँ भन्ने कुरा तपाईँले गर्नुभएको छ, अनि त्यो सँगसँगै योजनाहरूको अनुगमन पनि गरिरहनु भएको छ होइन?
हजुर, यो हामी घटनाहरू त एक त हाम्रो के छ भने एउटा ठुलो वार्ड घनाबस्ती र जनसङ्ख्या धेरै भएको ठाउँ भएको हुनाले ओभर टाइम पनि हामीले सिफारिस गर्ने बेलामा हामीले जनताका लागि हर हमेसा 24 घन्टा हामी जनताकै सेवामा लागिरहेका छौँ र गर्ने पनि छौँ र भोलि पनि गर्नेछौँ। हिजो
भनेको कार्यालय समयभन्दा अघि पछिको समयमा पनि हजुरहरूले चाहिँ घटना दर्ताको अन्य कामहरू गरिरहनु भएको छ।
रातो दिन जनतालाई जति बेला जुन मार्का परेको छ हामीले दिने सहयोगहरू वा कुनै जेसुकै पनि हामीले हरेक हर हब्बखेत हामी जनताका घर दैलोमा पुगेर जनताको भावना अनुसार हामी बहिरहेका छौँ।
कस्तो कस्तो योजनाहरूलाई अनुगमन गर्नुभएको छ?
हामीले एउटा के छ भने जति पनि एउटा नगरबाट गरेका योजनाहरू छन् र जति पनि वार्डबाट गरेका छन् वा कतिपय केन्द्रबाट आएका योजनाहरू जति छन् ती हामीहरूलाई चाहिँ कुनै जानकारी आयो वा कुनै हाम्रो वार्डमा कुनै सञ्चालन भइरहेका योजना छन् भने ती चाहिँ हामीले त्यो गुणस्तरीय पहिला इस्टिमेट मागेर इस्टिमेट अनुसारको भएको छ कि छैन र त्यसलाई के गर्दाखेरि भोलि गएर जनताहरूले चाहिँ त्यो एउटा उहाँहरूको के छ जनताहरूलाई नै गएर चाहिँ आफ्नो आफ्नो उपभोक्ताहरूलाई वा सरकार पर्ने जनताहरूलाई नै सुनवाई गरेर तपाईँहरूले नै लागि पर्नुपर्छ र यो यस्तो यस्तो हो योजना, यसले राम्रो नराम्रो परिणाम तपाईँहरूलाई नै दिन्छ र तपाईँहरूले नै यसको नतिजा हामीलाई सुनाउनुपर्छ भनेर जनताकै प्रत्यक्ष हामी सुनाइरहेका छौँ र हामी पनि लागि परिरहेका। यो बजारमा चाहिँ कुनै आगलागी भयो भने कुनै यसलाई चाहिँ भोलि संरक्षण के गर्ने भनेर हामीले एउटा 1 लाख लिटर जाने यहीँ हाम्रै वार्डमा एउटा पानी ट्याङ्की बनाइरहेछौँ, त्यो सम्पन्न भइसक्यो।
त्यो नयाँ योजना, त्यसमा पानी भरिरहेको हुन्छ?
नयाँ योजना भरिरहेको छ एकदम। यो अस्पताल चोकमा छ र त्यो दुईटा ट्याङ्की छन्, एउटा 20,000 र एउटा 80,000 भन्दा त 80,000 भन्दा पनि माथि बनिएको छ 85,000को योजना।
तपाईँले योजनाहरूको अनुगमन पनि गर्नुभयो, त्यस्तो कुनै योजना पाउनुभयो जुन चाहिँ गलत तरिकाले चाहिँ काम गरिएको अथवा इस्टिमेट अनुसार काम नभएको, तपाईँले सल्लाह सुझाव दिनुभएको अथवा त्यहाँनिर चाहिँ तपाईँले यो भएन भनेर चाहिँ निर्देशन दिनुभएको, फेरि पनि गर भनेर काम अथवा चाहिँ फर्चेटमा रोक्नु भएको, त्यस्तो कुनै योजनाहरू छ कि राम्रैसँगले सम्पन्न भएको पाउनुभयो?
प्राय धेरै जति त योजनाहरू हामी पुगेका बेला राम्ररी नै फेला परे। अब हामी सधैँ 24 घन्टा त्यहाँ बस्ने होइन, हामी हाम्रा अगाडि वा कुनै त्यस्तो कुनै उनीहरूले त्यो योजनाहरू हामीले मैले जुन बेलामा गरेँ राम्रै तरिकाले गरेँ, तर एक दुई ठाउँका योजनाहरू नराम्रो भएका हुनाले यो राम्रो योजना भएन र फेरि दोहोऱ्याएर काम गर्नुपर्छ भनेर लगाएर फेरि दोहोऱ्याएर पनि काम भएको छ र काम गर्न पनि लगाएका छौँ।
अध्यक्षज्यू, पछिबाट तपाईँले खानेपानीको कुरा गर्नुभयो, जो ट्याङ्की राख्नु भएको छ कति लिटरको भन्नुभयो?
जम्मा हाम्रो इस्टिमेटमा चाहिँ 1 लाख लिटरको हो, तर त्यसभन्दा पनि बेसी ट्याङ्की निर्माण भइरहेछ।
बेसी ट्याङ्की निर्माण भएको छ, त्यो ट्याङ्कीबाट कति घरधुरी लाभान्वित हुन्छन्?
त्यो अहिले हामीले तत्कालीन त पहिला हामीले के थियो भने यो बजार एउटा हाम्रो एउटा भोलिको लागि अलिक जो सबै बजारका घरहरू जोडिएर बनेको हुनाले कुनै घटनामा चाहिँ जोखिममा चाहिँ सबैको एउटा आवाज उठेको र जोखिम जस्तै बुझियो, जोखिम नै लागेको हुनाले हामीलाई भोलि को आग लागि भइसकेपछि कुवा खन्नुभन्दा पहिले नै हामीले चाहिँ एउटा केही संरक्षण वा केही राख्नुपर्छ, केही हामीले भोलिलाई अप्ठ्यारोमा समस्याका समाधानहरू खोज्नुपर्छ भनेर हामीले त्यो बनाएका हौँ। अहिले घरधनीलाई हामीले पानी बाँड्नुभन्दा पनि अहिले भर्खरै निर्माण भएर हामीले सम्पन्न भएको हो। घटना हुने वा अप्ठ्यारो परेको बेलामा त्यहाँको पानी लगेर बजारमा कुनै एउटा दमकलद्वारा वा कुनै केहीद्वारा युज गरेर त्यहाँ त्यो घटनालाई समाधान न्यूनीकरण गर्नलाई हामीले
आगलागीलाई पनि न्यूनीकरण गर्नुहुन्छ त्यो पानीबाट चाहिँ?
आगलागी, हजुर, हामीले आगलागीकै लागि हो। खास गरी चाहिँ हाम्रो उद्देश्य पहिले चाहिँ त्यो हो, आगलागीकै लागि।
आगलागी नियन्त्रण। आगलागी बाहेक त्यो पानीलाई चाहिँ खानेपानीको लागि अन्य प्रयोजनको लागि पनि प्रयोग हुन्छ कि हुँदैन?
अब अहिले गएर हामीले त्यो उद्देश्य थियो पहिला त्यो निर्माण गर्ने बेलामा, अहिले पानी पर्याप्त मात्रामा कतिपय त त्यो भरिँदैन कि भन्ने हामीलाई डर थियो। अहिले राम्रो गरी 6-7 दिनमै ट्याङ्की पुरै भरिरहेको छ र हामीले भोलि गएर त्यसलाई चाहिँ अब त्यो खेर गएको पानीलाई अब त्यसलाई भोलि के गर्ने भनेर छलफल र एउटा समाजबाटै के निचोड निकालेर अब अरूलाई पनि पानी दिने विचार चाहिँ गरेका छौँ। हामी निर्वाचन हुनुभन्दा अगाडि उहाँले धेरै अधिकारहरू प्राप्त गर्ला देला भन्ने हामीले धेरै अपेक्षा राखेर हामीले काम उद्देश्य राखेर जनताहरूको माझमा गइयो र जनताहरूको माझमा पुग्यो। हामीले अलिकता हामी यसो गर्छौँ, हाम्रो घोषणापत्रहरूमा पनि त्यही अनुसारको एउटा घोषणापत्र तयार गरियो। तर घोषणापत्र तयार गरे अनुसारको हामीलाई अलिकता वार्डलाई सम्पन्नशाली अधिकार दिएन, प्रदेशबाट कानुन बनाइदिएको छैन र हामीहरू काम गर्नलाई हामीलाई अधिकार पुरा एउटा के सिफारिसकै मात्रै भर छ, आर्थिक कारोबार हामीले वार्डबाट छैन। त्यसो हुनाले हाम्रा उद्देश्य त धेरै थिए, एउटा एक घर एक धारो, जस्तो कि आफ्नो एउटा शिक्षा, गुणस्तरीय शिक्षा विद्यालयलाई के आवश्यक पर्छ, फर्निचर कुनै एउटा कुनै त्यस्तो नयाँ नयाँ ढङ्गको वा स्वास्थ्य त्यही खालको एक व्यक्ति प्रत्येक घर घरमा चाहिँ स्वास्थ्य ग्रामीण स्वास्थ्य चौकी वा स्वास्थ्यमा काम गर्ने मान्छे दिनमा एकपल्ट चाहिँ घर घर पुर्याउने उद्देश्य, अरू अरू पनि एउटा कृषिलाई त्यही खालको हामीले एउटा सिँचाइ प्रत्येक समय हिउँद बर्खे एउटा सिँचाइ भएर चाहिँ हामीले भोलि उत्पादनमुखी बनाउने धेरै उद्देश्य राखेका थियौँ। तर हामीलाई वार्डमा त्यत्रो अधिकार पनि प्राप्त भएन र नियम पनि प्रदेशले नबनाइदिएको हुँदा हामीले एउटा जनतालाई ढाँटेर वा जनताबाट अलिक लाजेपन हामीले जुन दिने त्यो हामीले एउटा घोषणापत्रमा जुन हामीले अपेक्षा गरेको थियो त्यो पुरा गर्न नसक्दा हामी जनतासित अलिक माफ मागिरहेका छौँ। अब हामीले समय यस्तो कुनै समय यस्तो अधिकार आयो भने हामीले तपाईँहरूसितै भावनासित, जनताकै भावनासित बहेर भोलि हामी काम गर्ने उद्देश्य राखेका छौँ भन्दै जनताहरूलाई हामीले हाम्रा भएका समस्याहरू घर दैलोमा सुनाइरहेका छौँ।
तपाईँ वडा अध्यक्ष भएको नाताले अब तपाईँको नयाँ भिजन के छ त यो वडा आफ्नो वडामा चाहिँ परिवर्तनको लागि अथवा आय स्तर कमजोर भएका चाहिँ पिछडिएका वर्गहरूको जीवनस्तर उकास्नको लागि चौतर्फी विकासका लागि तपाईँसँग के नयाँ भिजन छन् भने यति राख्न मिल्छ कि?
गाउँ गाउँमा गएर ती विद्वानहरू एउटा बुद्धिजीवी वा सिप भएको वा एउटा प्राविधिक राखेर उसको क्षमता अनुसारको हामी काम दिन एकदम तयार छौँ र ती एउटा तत्पर छौँ। अहिले मैले एउटा के गरेको छु, जसको घरमा चाहिँ एउटा कुनै मरुपरु कसैको घरमा केही छैन भने मैले एउटा रासन त्यो घरमा गएर त्यो प्रत्येक त्यो मरु भएको अलिकता कमजोरी मान्छेलाई सहयोग दिने मैले एउटा दिइरहेको छु। र भोलि गएर जस्तो कि यो ठाउँमा हरेक चिज छ, हरेक चिज चाहिँ एउटा जस्तो कि मृगले चाहिँ आफैले विषय कस्तुरी बोक्छ तर कस्तुरी कहाँ छ भनेर खोजेर हिँड्ने जस्तो भइरहेछौँ हामी। एउटा अधिकार अलिकता हामीले एउटा आर्थिक कारवाही बेगर नभएकाले, नत्र भने यो ठाउँलाई के छ भने पहिले नै हामी यो बजार अघि मैले पनि एकचोटि भनिसकेँ, प्रत्येक घर घरमा धारो, प्रत्येक यो बजार जति छ यो एउटा धुलो उडेकोलाई एउटा के छ भने ढलान गर्ने, अनि प्रत्येक सिँचाइ हिउँद बर्खै सदाभर कृषकलाई सहज रूपले चाहिँ सिँचाइ हुने कुलो नहर त्यसलाई मर्मत गराउने हर हमेसा धेर जति मैले के सोचिरहेको छु भने कृषिमै एकता हुन त हाम्रो यो वार्डमा चाहिँ बेसी बिजनेस नै पाटो भएको हुनाले र अलिक यसलाई सफा सुन्दर बनाइसक्ने बित्तिकै पर्यटकीय क्षेत्र पनि हामीले बनाउने एउटा कालिका भगवती भन्ने हलेसीमा आएका जति पनि एउटा पर्यटक छन्। ती चाहिँ एउटा हाम्रो एउटा इतिहासले के बताएको छ भन्नुहुन्छ भने हलेसी आएको मान्छेले कालिका भगवतीको दर्शन गर्यो भने फल पाइँदैन भन्ने एउटा पुर्ख्यौली एउटा भनाइ यो हामीलाई त्यो एउटा इतिहासले बताएको हुनाले त्यो कुरोलाई पनि हामीले प्रचार प्रचार पनि गरिरहेका छौँ। र भोलि गएर हामीले यो कुरोलाई जसरी अलिकता अहिले यातायातको सुविधा नभएको र अलिक सहर पनि सफा सुन्दर बनाउनलाई क्रमिक रूपमा लागिरहेको यातायातले गर्दाखेरि अलिकता भोलि आउने पर्यटकहरूलाई अलिकता अप्ठ्यारो असहज हुने हो कि भनेर हामीहरू अलिक दुखित भएर अलिक त्यसैलाई चाहिँ बेसी हामीले यातायातलाई नि र एउटा बजार यो सहरलाई सुन्दर बनाउने र कृषिलाई चाहिँ कसरी चाहिँ उत्पादनमुखी बनाउने भन्ने हाम्रो समस्या चाहिँ कसरी समाधान गर्ने भन्ने हामी लागिरहेका छौँ।
यहाँको सडकहरू अलिकति अस्तव्यस्त देखियो, अव्यवस्थित देखियो, धुलोहरू उडेर चाहिँ नजिकका कार्यालयहरू, नजिकका होटलहरू, नजिकका चाहिँ काम गर्ने स्थानहरूमा होइन, खाने बस्ने छलफल गर्ने चाहिँ सार्वजनिक स्थानहरूमा पनि यहाँको धुलोले निकै शास्ति भोगिरहेको अवस्था हामीले यहाँनिर देखिन्छौँ। यसको न्यूनीकरणको लागि के योजनाहरू छन्?
सहरी विकास हरेक ठाउँमा हामीले एउटा ढलानको लागि बारम्बार माग गरिरहेको छ र आदि बजार चाहिँ एउटा के छ भने भूकम्पले दिएर चाहिँ ढलान एउटा अहिले अस्ति भर्खर यही महिनादेखि सुरु भएको छ र यहाँदेखि एउटा अस्पताल चोकदेखि खाइन डाँडासम्म ढलान हुँदैछ। र सुन्दर सहर बनाउनलाई हामीले एउटा हर हमेसा जुनसुकै बेला पनि जुनसुकै ठाउँमा पनि हरेक मन्त्रालयमा वा हरेक यतिमा हामीले अब कसरी गर्ने, अब नगरपालिकामा हामीले छलफलको लागि जुनसुकै बेला पनि हामीले यो सहरको चिन्तनै यही भइरहेको छ।
भनेको धुलो नियन्त्रण गर्न निकै गाह्रो छ।
धुलो नियन्त्रण गर्नलाई हामी त्यति केही छैन। स्वास्थ्य एउटा सरसफाइ सम्बन्धित एउटा ठेक्का लगाएको छ, अब तुरुन्तै यो ठेक्का लाग्दैछ। यो तुरुन्तै यो सरसफाइ पहिलाको भन्दा त अहिले धेरै हामीले निर्वाचित भएर आएपछि यो बजारमा एउटा काहीँ सोलिङ थिएन, बिचबिचमा सबै वारपार गर्न गाह्रो थियो, त्यसलाई अहिले केही व्यवस्थित भएको छ र केही दिनमै सहरी विकासले माथि केतीबाटै चाहिँ यसलाई ढलान गरिदिने भनेर एउटा बारम्बार निरीक्षण आइरहेको छ, यो सर्वे भइरहेको छ र छिटै हुन्छ, छिटै यो काम सञ्चालन हुन्छ भने।
पर्यटन प्रवर्धनको क्षेत्रमा कस्तो छ योजनाहरू?
यो पर्यटनको क्षेत्रमा यो जिल्लाको एउटा हलेसीबाट आउने पाहुनाहरू एउटा जस्तो कि भुलभुले ताल भनेर एउटा नेरपामा वार्ड नम्बर 6 मा पर्छ, त्यहाँबाट पनि प्रचार होस् र यो एउटा संसारकै एउटा यस्तो यो वार्ड हो, दुइटैतिर आफूले मान्छेले बनाए जस्तो एउटा रुपाकोट डाँडो र एउटा देवीथान डाँडोले एउटा यसरी घेरेको यो सुन्दर यो ठाउँ छ। हामीले अलिकता एउटा यातायातकै एउटा सडककै अलिकता व्यवस्थित हुन नसकेको हुनाले मात्रै यी व्यवस्थित भइसकेपछि यो ठाउँमा उहाँहरूले आउने एकदम प्रयास बारम्बार बाहिरबाट यसरी चाहिँ आन्तरिक प्रदेश वा वैदेशिक पर्यटकहरूको सुझाव र सल्लाह कस्तो छ के छ भनेर बाहिरबाट सन्देश आइरहेको हुन्छ।
उहाँ हुनुहुन्थ्यो दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका 1 का वडा अध्यक्ष टंक प्रसाद आचार्य। कार्यक्रम समृद्ध नगरमा अब सरसफाईको कुरा। सहकर्मी अर्जुन नेपालीले दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाका मेयर दीपनारायण रिजालसँग गरिएको कुराकानी राख्दैछौँ।
यो नगरपालिका होइन कि यो दिक्तेल बजार स्थापना भएदेखिको फोहोर चाहिँ हामीले पोहोर बृहत सरसफाइ अभियान सञ्चालन गरेर फ्याँक्यौँ। अब ल्यान्डफिल साइट पनि थिएन, अब कि त तपाईँको सरकारी कार्यालयहरूको भित्तातिर लगेर फ्याल्नुपर्ने कि त खोल्सातिर सार्वजनिक ठाउँमा फ्याल्नुपर्ने। यति धेरै फोहोर, यति धेरै फोहोर रहेछ जसलाई तपाईँको चाहिँ घरको माथि बुइकलमा लगेर घरको तपाईँको भर्याङको पछाडिको साइडमा कसैले चाहिँ तपाईँको चाहिँ अलिकति आफ्नो चाहिँ कोठेबारी छ भने कोठेबारीमा लगेर राखेको फोहोर रहेछ। हामीले दिक्तेल बजारको एक साथ 400-500 ट्र्याक्टर फोहोर चाहिँ हामीले ल्यान्डफिल साइडमा पुर्यायौँ। त्यसपछि अहिले हामीले चाहिँ यो फोहोर व्यवस्थापनको लागि धेरैभन्दा धेरै हामीले ध्यान दिइरहेका छौँ। अब हामी यहाँ टोल विकास संस्था उद्योग वाणिज्य सङ्घसँगको सहकार्यमा हामीले चाहिँ यहाँको फोहोर व्यवस्थापनलाई चाहिँ निकै व्यवस्थित कार्यक्रम सञ्चालन गर्दैछौँ र अब हामीले चाहिँ त्यसको लागि चाहिँ सक्सन मेसिन, ट्र्याक्टर खरिद गरिने प्रक्रिया अगाडि बढाएका छौँ। अब एक हप्ताभित्रमा हाम्रो ती हाम्रा इक्विपमेन्टहरू हामीसँग आइपुग्छन्। त्यसपछि हामी दिक्तेल बजारको फोहोर व्यवस्थापनलाई चाहिँ धेरै राम्ररी अगाडि बढाउँछौँ। अहिले पनि यहाँहरूले हेर्न सक्नुहुन्छ दिक्तेल बजार अहिले एक किसिम पुनर्निर्माणको अवस्थामा छ, धेरै घरहरू बन्दैछन्। त्यसो भएको हुनाले कतिपय ठाउँमा त सामग्रीहरू चाहिँ राख्ने ठाउँ नभएको हुनाले सडकमा राखिएको देखिन्छ, तर पनि अझै हामीले सचेत गराइरहेका छौँ। तपाईँहरूले चाहिँ निर्माण सामग्रीहरूको तपाईँले राखेको सामग्रीले चाहिँ बजारलाई समस्या नपरोस्, त्यो हिसाबले राख्नुहोस् भनेर भनिरहेका छौँ। र अहिले दिक्तेल बजारमा 4 बजेदेखि मान्छेहरू उठ्नुहुन्छ र पानी छेपेर सडक सफा गर्नुहुन्छ। एउटा राम्रो प्रचलनको विकास चाहिँ हामीले गर्न सफल भएका छौँ र अब हामी निकट भविष्यबाट व्यवस्थित सरसफाइसँग सम्बन्धित र हामीले चाहिँ स्रोतबाटै चाहिँ फोहोरको सटिङ गर्ने र कुहिने फोहोरहरूलाई एउटा तपाईँको चाहिँ कम्पोस्ट मल बनाउने गरिकनको प्लान गरेका छौँ। अनि त्यस पछाडि बेच्न मिल्ने किसिमका तपाईँको फोहोरहरूलाई बिक्री गर्ने र तपाईँको चाहिँ त्यस्ता बिक्री नै गर्न नमिल्नेहरूलाई ल्यान्डफिल साइडमा लगेर चाहिँ फ्याँक्ने, यी किसिमको चाहिँ तपाईँको व्यवस्थित योजना हामीले फोहोरको सन्दर्भमा अगाडि सारिसकेका छौँ। दिक्तेल बजारलाई व्यवस्थित गर्ने गरी हामीले तपाईँको चाहिँ पार्किङको व्यवस्थापनको लागि हामीले ट्राफिक प्रहरीलाई चाहिँ सपोर्ट गरिरहेका छौँ।
सिंहदरबारको भ्रष्टाचार चाहिँ अब गाउँ गाउँमा पुग्यो। जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ विकासको गतिविधि, जनताको चाहिँ सेवा गर्ने भन्दा पनि बढी होइन, बढी चाहिँ भ्रष्टाचारलाई चाहिँ अपनाउनु भएको छ भन्ने खालको एक प्रकारको अनुमान केही हदसम्मका चाहिँ सर्वसाधारणहरूले अथवा व्यक्तित्वहरूले गर्नुभएको छ। यो नगरपालिकामा भ्रष्टाचार हुँदैन भनेर कसरी भन्न सकिन्छ?
यो जसले भन्नुभएको छ अहिलेको यो सङ्घीयता विरोधी मान्छेहरूले भनेका हुन् भन्ने म भन्छु। जसले तपाईँको चाहिँ सङ्घीयता आवश्यक छैन, सङ्घीयताले तपाईँको चाहिँ देश बिग्रन्छ, टुक्रन्छ, देश चाहिँ तपाईँको चाहिँ समस्याग्रस्त अवस्थाबाट अगाडि बढ्छ भन्ने जुन मानसिकता बोकेका मान्छेहरूले अहिले पनि यी किसिमका हङ्गामाहरू मचाएर तपाईँको चाहिँ स्थानीय तहहरूले चाहिँ तपाईँको फटाइ गरे, स्थानीय तहहरू सक्षम भएनन्, स्थानीय तहहरूले चाहिँ काम गर्न सकेनन्, स्थानीय तहमा आउने बजेट चाहिँ तपाईँको भ्रष्टाचार भयो भन्ने किसिमका तपाईँको चाहिँ कपोकल्पित आरोपहरू लगाउने अहिले गरिरहेको स्थिति छ। वास्तवमा अहिले हामी त एक किसिम चाहिँ लामो समय राजनीतिक अधिकार प्राप्तिको आन्दोलनमा लाग्यौँ। त्यसपछि तीन तहको सरकार कार्यान्वयन गर्दै अगाडि बढेका छौँ। तीन तहको सरकार कार्यान्वयन गर्ने अगाडि बढ्ने सन्दर्भमा पहिलेका नीति नियमहरू सबै विस्थापित भएको अवस्था छ। नयाँ नीति नियम बनाउँदै अगाडि जाने सन्दर्भमा अहिले हामी त्यसको अभ्यास गर्दैछौँ। सबै नयाँ कानुन बनाएर, नयाँ नीति बनाएर हामीले तपाईँको चाहिँ काम सम्पादन गर्नुपर्नेछ। त्यो केन्द्रीय सरकारलाई पनि त्यो कार्यभार छ, प्रदेश सरकारलाई पनि त्यो कार्यभार छ र स्थानीय सरकारलाई पनि त्यो कार्यभार छ। र अहिलेको हाम्रो तपाईँको सङ्घीयताको मोडलको कुरा गर्नुहुन्छ भने विश्वमा 29वटा देशको सङ्घीयता मध्येको फरक मोडालिटी भएको सङ्घीयता हो हाम्रो देशको। हाम्रो देशको सङ्घीयतालाई हामी कोअपरेटिभ फेडरलिजम भनेर भन्छौँ। यसको अर्थ के हो भने सङ्घले पनि आफूले नियम बनाउन पाउँछ, प्रदेशले पनि आफूले नियम बनाउन पाउँछ र स्थानीय तहले पनि नियम बनाउन पाउँछ। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको तिनै तहले अभ्यास गर्ने यो किसिमको नयाँ किसिमको सिस्टम भएको सङ्घीय संरचना हो हाम्रो। हो यो सङ्घीयतालाई अब संस्थागत गर्ने सन्दर्भमा केही नीतिगत अस्पष्टताहरू भएको कारणले गर्दा काम गर्नमा कतिपय कठिनाइहरू छन्, अलमलहरू भइरहेको स्थिति छ। हो यसको फाइदा उठाउनका लागि यी किसिमका अभिव्यक्तिहरू भएका छन्। म यहाँलाई विश्वास दिलाउन चाहन्छु, सम्पूर्ण नगरवासीहरूलाई म आग्रह र अनुरोध पनि गर्न चाहन्छु। मैले पटक पटक आग्रह गरेको छु, हामी निर्वाचित भएको पहिलो बैठकले एक नम्बरमै हामीले तपाईँको चाहिँ भ्रष्टाचारलाई शून्य सहनशीलताको नीतिलाई चाहिँ हामीले जिरो टोलरेन्स, भ्रष्टाचार चाहिँ हामी गर्दैनौँ र गर्न दिँदैनौँ भनेर पहिलो बैठकले प्रतिबद्धता गरेका छौँ। र हामीले भनेका छौँ, हामीले तपाईँको चाहिँ गाउँमा कति योजना जान्छ, कुन योजनामा कति बजेट आएको छ, त्यो बजेटले कति काम गर्नुपर्ने हो, त्यो हेर्ने, सुन्ने, त्यसलाई तपाईँको चाहिँ अनुगमन गर्ने, रखवारी गर्ने, खबरदारी गर्ने सम्पूर्ण अधिकार नगरवासीलाई छ। र मैले नगरवासीलाई पटक पटक भनेको छु, हामी तपाईँको चाहिँ यहाँ नगरपालिकामा बसेर सबै कुराको कन्ट्रोल गर्न सक्दैनौँ। ओडाले पनि तपाईँको सीमित साथीहरू हुनुहुन्छ, 5 जना प्रतिनिधि हुनुहुन्छ, 2-3 जना कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले मात्रै तपाईँको चाहिँ त्यो कन्ट्रोल गर्न सक्नुहुन्न। जो उपभोक्ता समितिमा बस्नुभएको छ उहाँहरूले पनि यो चाहिँ तपाईँको विकास चाहिँ हामीले तपाईँको चाहिँ त्यहाँबाट केही कमाउने भन्ने होइन भन्ने सोचेर काम गर्नुपर्छ। उपभोक्ता समितिले सही किसिमको काम गरिरहेको छ कि छैन भनेर खबरदारी गर्ने काम चाहिँ सम्पूर्ण नगरवासीले गर्नुपर्छ। त्यो सिस्टमबाट अगाडि जानुपर्छ। स्पष्ट हामीसँग तपाईँको चाहिँ सुशासन प्रवर्धन गर्ने हामीसँग कार्यक्रम छ। र यो चाहिँ जुन सिंहदरबारको भ्रष्टाचार पनि गाउँमा आयो भन्ने खाले कुराहरू चाहिँ अलि विज्ञ मान्छेहरूले नै भनेको हामी सुन्छौँ। स्थानीय तहलाई बलियो बनाउन स्थानीय तहले गर्न सकेनन् भने जनशक्तिको व्यवस्था गर्नु पर्यो, बजेटको व्यवस्था गर्नु पर्यो नि। स्थानीय तह त तपाईँको चाहिँ जनताको सबभन्दा नजिकको सरकार हो भनेपछि यो सरकारलाई स्रोत साधन त्यो जनशक्तिले युक्त बनाउने काम चाहिँ मा लाग्नु पर्यो। यस्ता तपाईँको चाहिँ अब अहिले कता कता के सुन्छु भने केन्द्रीय सरकारले पनि प्रदेश सरकारले पनि स्थानीय तह चाहिँ अलिकति काम गर्न सकेन भने जस्तो, अनि फेरि तपाईँको प्रदेश सरकार चाहिँ आवश्यक थिएन कि भन्ने जस्ता कुराहरू कता कता उठिरहेको स्थिति छ। स्वाभाविक हो, अहिले हामी एउटा चाहिँ तपाईँको नीतिगत सङ्क्रमणमा छौँ, संरचनागत सङ्क्रमणमा छौँ, यो बेला यस्ता कुराहरू आउँछन्। तर यसलाई चाहिँ हामीले कहीँ कहीँ कसैले तपाईँको चाहिँ त्यो किसिमको हामी पालिकामा निर्वाचित प्रतिनिधिहरूले त्यो किसिमको मानसिकता बोकेका छौँ भने हटाउनुपर्छ। र हामीले त भनेका छौँ कसैले तपाईँको चाहिँ दुई पैसा भ्रष्टाचार गर्नुभयो, नियतवश तपाईँको चाहिँ कमाउने काममा लाग्नुभयो र त्यो प्रमाण तथ्य फेला पर्यो भने हामी कसैलाई पनि छाड्दैनौँ भनेर हामीले भनेका छौँ र त्यो कुरामा हामी प्रतिबद्ध पनि छौँ।
उहाँ हुनुहुन्थ्यो दिक्तेल रुपाकोट मझुवागडी नगरपालिका खोटाङका मेयर दीपनारायण रिजाल।
हवस् त आजको लागि समृद्ध नगरको समय सकिन लागेको छ। कार्यक्रममा समावेश कुनै पनि विषयमाथि प्रश्न या जिज्ञासा भए राख्न सक्नुहुन्छ। प्रतिक्रियाको लागि फोन 038520451, इमेल programhimal@gmail.com। कार्यक्रम उत्पादन सहयोगी अर्जुन नेपाली र सोनी राईसँगै कार्यक्रम उत्पादक तथा प्रस्तोता शिखर गजरकोटे बिदा हुन्छु। नमस्कार।